नमस्कार, यहाँहरूलाई एमएस क्रिएसन च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यो भिडियो मन परेमा लाइक कमेन्ट गरी विभिन्न ग्रुप र पेजहरूमा सेयर गर्नुहोला ताकि तपाईहरुको साथीहरूले पनि देख्न सकुन्। साथै च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकनमा क्लिक गर्नुहोस् र अल सेलेक्ट गर्नुहोस्, किनकि हामी दिन्छौँ तपाईलाई मजबुत विश्वासको साथमा सहयोग पनि। भिडियो सुरु गरौँ।
सबैभन्दा पहिला स्टार्ट मेनुमा क्लिक गरेर सेटिङमा जानुहोस्। त्यस पछाडि हाम्रो अपडेट एन्ड सेक्युरिटी अप्सनमा क्लिक गरी विन्डोज सेक्युरिटी सेकेन्ड अप्सनमा विन्डोज सेक्युरिटीमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईले भाइरस एन्ड थ्रेट प्रोटेक्सनमा क्लिक गरी त्यहाँ भाइरस एन्ड थ्रेट प्रोटेक्सन सेटिङमा क्लिक गर्नुहोस् र त्यहाँ देखाइएको चारवटा अप्सनहरूलाई अफ गर्नुहोस्, किनकि यसले हाम्रो पछाडि हामीले बनाएको फाइललाई यसले डिलिट गरिदिन्छ। त्यस कारणले अब यसलाई क्लोज गरेर तपाईले यसलाई मिनिमाइज गर्न सक्नुहुनेछ। राइट क्लिक गरेर प्रोपर्टिजमा म तपाईलाई कम्प्युटरको प्रोपर्टिजमा देखाउँदैछु। मेरो यहाँ विन्डोज not activated देखाइरहेको छ र तल पनि हेर्न सक्नुहुन्छ एक्टिभेट विन्डोज भनेर देखाइरहेको छ। त्यस पछाडि तपाईले म आफ्नो कम्प्युटरको इन्टरनेट ब्राउजरमा गएर माथि वेबसाइट बारमा तपाईले लेख्नुपर्ने हुनेछ bit.ly/WINDOWSTXT लेखेर तपाईले इन्टर गर्नुपर्ने हुनेछ। तपाईले त्यसरी इन्टर गरे पछाडि तपाईको अगाडि खुलेको इन्टरफेसमा तपाईले जुन एउटा इन्टरफेस खुल्नेछ त्यसमा तपाईले अल सेलेक्ट गरी तपाईले कपी गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईले आफ्नो रन कमान्डमा गएर तपाईले लेख्नुपर्नेछ नोटप्याड। नोटप्याड हामी ओपन गर्दैछौँ। नोटप्याड ओपन गर्ने बित्तिकै हामीले पेस्ट गर्छौँ र फाइल मेनुमा गएर सेभ एजमा क्लिक गर्छौँ। अब मेन बुझ्नुपर्ने कुरा तपाईँको यहाँनिर छ। सेभ एजमा गएर हामीले डेस्कटपमा क्लिक गर्छौँ। त्यस पछाडि फाइल टाइपमा हामी अल फाइल सेलेक्ट गरी फाइल नेममा चाहिँ जे पनि दिन सक्छौँ। तर मैले अहिले यहाँ विन्डोज एक्टिभेटर दिएँ, तर विन्डोज एक्टिभेटर .cmd भनेर लेख्नुपर्नेछ। तपाईँले कमान्ड प्रोम्प्टमा लेख्नुपर्नेछ। एक्टिभेटर नाम दिए पछाडि प्लस .cmd लेख्नुपर्नेछ र सेभ गरेर तपाईँले त्यसलाई क्लोज गर्न सक्नुहुनेछ। अब तपाईँको डेस्कटपमा नयाँ इन्टरफेस एउटा फाइल देखिएको छ, त्यसलाई तपाईँले राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटरमा क्लिक गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँको कम्प्युटरमा एउटा नयाँ कमान्ड इन्टरफेस खुल्नेछ, कमान्ड खुल्नेछ र तपाईँको त्यसमा देखाइनेछ एक्टिभेटिङ your windows भनेर देखाइनेछ। तपाईँको यो कम्प्युटरको पर्फर्मेन्स अनुसार जति पनि टाइम लाग्न सक्छ, लगभग मेरो कम्प्युटरमा अलि स्लो भएको कारणले 4 मिनट जति लागेको थियो। मैले तपाईँलाई डाइरेक्ट कट गरेको छु टाइम 4 मिनट जति लागेको थियो। तपाईँकोमा जति पनि लाग्न सक्छ। अब त्यस पछाडि तपाईँले एकछिन वेट गर्नुहोस् होला, त्यो गर्नुहोस् ताकि त्यो पुरा प्रोसेस होस्। तपाईँको बिचमा एकचोटि कनेक्सन इरर भनेर नि म्यासेज आउन सक्छ, तपाईँले त्यसलाई टेन्सन मान्नु पर्दैन, त्यो आफसे आफ हुन्छ। त्यतिकै बस छोडिदिइराख्नु भयो भने एकछिन पछाडि प्रडक्ट एक्टिभेटेड सक्सेसफुल्ली भनेर तपाईँको आउँछ र तपाईँको देखिएको विन्डोजमा देखिएको एक्टिभेट विन्डोज भन्ने पनि हट्छ। त्यसलाई तपाईँले नो गरेर हटाइदिन सक्नुहुन्छ, कमान्ड प्रोम्प्टलाई यान खिचेर हटाइदिन सक्नुहुन्छ। अब म तपाईँलाई फेरि सेटिङमा गएर अघि हामीले जुन अफ गरेका थियौँ भाइरस प्रोटेक्सन भनेर जुन अफ गरेका थियौँ, सेम त्यही प्रोसेस गरेर हामीले त्यसलाई अन गरिदिनेछौँ, किनभने हाम्रो कम्प्युटरलाई पनि हामीले भाइरसदेखि सेभ राख्नुपर्ने हुन्छ। यो गरेन भने चाहिँ हामीले बनाएको विन्डोज एक्टिभेट फाइल जुन थियो, कमान्ड प्रोम्प्टको फाइल, त्यो कम्प्युटरले अटो डिलिट गरिदिन्छ र हाम्रो विन्डोज एक्टिभेट हुन दिँदैन। त्यसैले मैले यसलाई अफ गर्न लगाएँ। अब यसलाई पुनः अन गरेर तपाईँले आफ्नो कम्प्युटरलाई सेभ राख्न सक्नुहुनेछ। यसरी हाम्रो तपाईँको विन्डोज एक्टिभेट हुनेछ। र तपाईँलाई मैले फेरि माई कम्प्युटरमा गएर देखाउँदैछु, हेर्नुहोस् त्यसमा पनि तपाईँले यहाँ पनि विन्डोजको तल बारमा पनि छैन र माई कम्प्युटरमा पनि विन्डोज आइडी is not पहिला not activate भनेर भन्थ्यो भने अब not available भनेर भन्छ। त्यसमा टेन्सन गर्नु पर्दैन, अब तपाईँको कम्प्युटर एक्टिभेट भयो।